Hello guys and welcome back my YouTube channel. सबजना सन्चो हुन्छ आरामै। र अहिले चाहिँ म उता बाजेघरतिर जाँदैछु। बाजेघरतिर किन जान लाग्यो भने चाहिँ दबाई खान जान लाग्यो। के अझै भर्खर बसेर यहाँबाट बसेर जानुभयो। यहाँ कुर्सी पनि यहीँ छ, पानी पनि यहीँ छ। अब चाहिँ म त्यता जानुपर्ने हुन्छ। Let's see के हुन्छ, हेरिदिनु होला, माया दिनु होला, त्यही नै हो। मेरो भोइस चाहिँ अलिक सानो छ। सो फाइनली आजबाट चाहिँ म भ्लग गर्न थालेको 3 दिन भयो क्या, लगातार पानी परेको नन स्टपमा झरी हालेछ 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 टुनी। आज अहिले पनि यस्तो छ, यस्तो गरिसक्यो यहाँ फेरि पानी पर्न लागेर, पानी पर्न लागिसक्यो। म चाहिँ बाजेघर गएर मेडिसिन खानुपर्ने हुन्छ, जडीबुटी। अब किन के को जडीबुटी खानु छ भने चाहिँ म चाहिँ बेला बेला धरिरहन्छु क्या। खै के के हो, मेरो टाउको अपरेसन गरेदेखिबाट चाहिँ म चाहिँ बेला बेला कसो कसो के हुन्छ पनि खै पनि अलिकति कमजोर हुन्छ शरीर पनि, त्यसकै जडीबुटी बाजेले खुवाउनुहुन्छ। अनि त्यही भएर बाजेको घर चाहिँ म चाहिँ कहिलेको सधैँ खान जान नभए पनि कहिले कसो चाहिँ गइरहन्छु। त्यही नै हो। अब बाजे छ कि छैन बुढो बाजे, म अचम्मै पर्छ यार। हामी भर्खरको युवाहरू यस्तो अहिलेदेखि सानो तिनो रोगले लागिसक्यो। त्यो बाजेहरू 100 वर्षभन्दा नाघिसक्यो, तिनीहरू अचम्म हस्तपुष्ट छ। हामी पनि अहिलेदेखिबाट रोगी रोगी भइसक्यो। के गर्ने, पहिला पहिलाको बुढापाकाहरूको खानपिनै अलग हुन्छ, अनि हामी त अहिलेको युवाहरूको त केही हुँदैन। यसो हेर्नु न यस्तो दामी भइसक्यो धान चाहिँ। सो फाइनली अहिले चाहिँ म भर्खर जेठीसँग भेट भयो। जेठीसँग भेट भयो चाहिँ जेठीले चाहिँ ग्राउन्डतिर जाऊँ न त बल खेलेको हेर्न भनेर चाहिँ। अनि औ केसी काका चाहिँ नुहाउँदै रहेछ।
भनेको घाँटी दुख्यो त्यतातिर।
अनि let's see भेट्यो हाम्रो केसी काकालाई फाइनली। देखेको चाहिँ देखेको त्यही थाहा छैन, मेरो मोबाइल क्वालिटी पनि राम्रो छैन। राम्रो जस्तो छोरो चाहिँ यहाँ यहाँ बुङ्गै भएर गुदेली खेलाउँदै बसिरह।
फाइनली छोरा चाहिँ गुदाली लिएर हिँड्ने त्यहाँ हामीले त
अनि हामी चाहिँ अहिले भलिबल खेलेको हेर्ने ठाउँ भलिबल ग्राउन्ड कोलिया, सरी आत्तिएर बोलेकोमा कोलिया जाँदैछौँ हामी।
लात त हान्नु माथि माथि आएर।
कोलिया ग्राउन्डमा भलिबल, ए भलिबल होइन,
भलिबल हो, फुटबल पनि हुन्छ।
भलिबल खेलेको हेर्न जाँदैछौँ। त्यही नै हो।
आफू त पिल्ले मान्छे हो, ट्याक्क भोला मुखमा हालिन्छ एउटा होइन, पिल्ले मान्छे।
अनि जे छ जस्तो छ अब बनाउन त्यस्तो भिडियो त्यस्तो प्रोफेसनल भ्लगर पनि होइन, जस्तो आउँछ त्यस्तो बनाउँदै बसेर त्यही चेकिटाको गएर हेरिदिनु होला केटा हो।
ओ ओ पूर्ण गोडा तिसरा त लिएन भोला यार, गोडा तिसरा त लिएन भोला,
अनि let's see अब के हुन्छ, ग्राउन्डतिर अब जाँदैछौँ हामी। ग्राउन्डतिर गएपछि मस्त
ल्याएन 20-30 यार।
मस्त अब त्यही नै हो।
अहिले फर्किँदाखेरि खानु मिल्छ दुइटा, मलाई ठ्याक्क हुन्छ क्या।
अब पैसा छैन होला नि, मिठो सोध्नु पैसा छैन होला नि।
किन हुँदैन टास्क आएर
अनि अस्ति जित्नुभयो कि हार्नुभयो त तासमा?
म त्यो त्यही दिनबाट त म आएर घाँटी पनि बङ्ग्याएर त्यसो अलग कुकुर
सुरु दिनमा त मस्त उ गर्नुभएको थियो त, ए सुरु लटमा त फुचेर फुचेर बनाउनु भएको थियो त।
हजुर
गर्नु न ल,
साल अस्ति है तास खेलेको हामी यतातिर कमसेकम पैसा त लुटे लुटे मासुले यसो घाँटी साँटी बङ्ग्याएर छोड्यो यार, यसो गरेर आयो, यसो मासुले यसरी दबाएर आयो, घाँटी पनि बहुत दुखेको थियो यार।
म चाहिँ होइन भयो नि,
अझ उता कुला फाल्दै
देखाइदिनु त बच्चाहरू पनि परिरहेको
तिमीसँग मलाई
छैन कि म एउटा खान्छु
ओ युवराज दिँदैन त एउटा, युवराज दिँदैन एउटा, कति लिएको र?
होइन।
ए युवराज दिँदैन एउटा,
ए लौ नि आज खाँदा म यार, भयो खाँदैन म।
छाके छाके पुग्दैन क्या यार, दिँदैन युवराजलाई, नखाने हुन्छ क्या तैँले त कहाँ खान्छ धेरै यार।
अब चाहिँ ग्राउन्डतिर गएर भेटौँ न केटा डाइरेक्ट।
फायर छ फायर
यस्तो बाटो लामो छ, मासतिर जानुपर्ने हुन्छ। ग्राउन्डतिर गएर भेटौँ चाहिँ अहिले आधा बाटोमा भनौँ न, आधाको आधा बाटोमा आइसकेको छ। यत्रो जानामा दुनियाँ तिनवटा केटाहरू चाहिँ अगाडि नै छ, हामी चाहिँ दुईजना पछाडि लिन्थ्यौँ लिन्थ्यौँ गफ गर्दै जेठु र ज्वाइँ भनौँ न, ज्वाइँ जेठान भनौँ न। अब त्यता चाहिँ अगाडि पनि जेठान छ, अनि एउटा भाइ, अनि एउटा चाहिँ एउटा पनि सानो भाइ नै हो। अनि त्यही नै अब ग्राउन्डतिर गएपछि केटा टन्नै भेटिन्छ, त्यता चाहिँ गफसफ पनि हुन्छ, केटी पनि आइदेखाउँला केटा, त्यही नै हो भाइहरूले। सोफान म त खाँदैन, सोफान खाँदैन कि।
खाऊ
सो फाइनली हामी चाहिँ अहिले ल आधा बाटोमा आइसक्यो। अनि अब जिरो चाहिँ पुइँ पुइँ सिकेर तान्दै काटिदिन्छ ठुलो बनाउनु बनायो यार, हाम्रो घरतिर भन्दा पनि फास्ट ठुलो बनायो। किन यता फेरि आधा छोड्दै के छ फेरि?
कृष्ण चौरसी हो। यस्तो दामी छ यतातिर चाहिँ। हामी चाहिँ भर्खर ग्राउन्डमा आयो, ग्राउन्डमा केटाहरू पनि छ देख्न सक्नुहुन्छ। यस्तै झ्याउ आउँछ ग्राउन्डमा आउने कर कुरै कुरो हुन्छ कि जाँठा।
पुरो पनि अनि चिप्लो चिप्लो पनि देखिन्छ क्या।
त्यही माथि चिप्लो पनि छ, पानी 3 दिन भयो लगातार पानी परेको जाँठा।
ओइ हाम्रो स्कुलमा त पुरा आज अहिले त सोलर हालेर सोलर।
यो चाहिँ कोलियाको हुस्सीको दुई कोलियाको थुङ्गी देवी स्कुल भनौँ न, बन्धरी स्कुल,
श्री बाल कल्याण स्कुल माध्यमिक विद्यालय।
थुङ्गी देवी स्कुल भनौँ न। अनि अहिले चाहिँ हामी
यो हाम्रो कुन्टीहरूको जस्तो
त्यस्तो नभन्दैन।
यहाँ बसेर मिल्दैन रहेछ केटा खाना। ए
ल फाइनली भर्खर केटा हामी आइसक्यो। अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ, केटाहरू त्यहाँ बस्दा बल्छ चाहिँ हामी चाहिँ मासु केटाहरूसँग गफसफ गरौँला, त्यही नै हो अहिले भाइ।
होइन यता ओ भला बोल्न गर्नु भन्नाले अब बोल्न त मिल्दैन होइन। अनि हामीले चाहिँ चट्ट बल खेलेको चाहिँ देखाउनुपर्छ अलिअलि गेमहरू।
किलिपुर फाइनली म्याच चाहिँ सुरु भइसकेको छ। केटाहरू चाहिँ पैसाको लागि पैसामा खेलाइरहेको छ केटाहरू चाहिँ। अनि त्यही नै हो, अब केटाहरू चाहिँ यहाँ भर्खर म्याच सुरु भइरहेको। अनि भनौँ न
कमरको लागि एउटा कोरिन्छ नि ट्याक्क। अनि बाह्र
अहिले चाहिँ केटाहरू चाहिँ पैसामा भनौँ न म्याच खेलिरह। यो चाहिँ गोलिया ग्राउन्ड, उता चाहिँ बच्चाहरू टेक्वान्डो सिकिरह। टुङ पानी पऱ्यो भने 3 दिन भइसक्यो, अहिले पनि फेरि पानी पर्न लागिसक्यो। यस्तो भइसक्यो मायागुरी। म चाहिँ खासमा म नि खासमा जेठो भन्ने हो भने म नि बाजे घर आएको के दबाई खान भनेर। अनि हजुरले बोलायो, नाइ भन्नु पनि मिलेन। अनि जेठुले भनेपछि अब आइदिनु पऱ्यो।
नाइ त कहाँ भन्छ तिमीले?
अनि यहाँ केटाहरूसँग अहिले चाहिँ गफै गफमा चाहिँ यहाँ ग्राउन्ड आइसकेको छ। त्यही नै हो, क्यामेरा चाहिँ राम्रो छैन। अब दाइले कहिले राम्रो मोबाइल ल्याइदिन्छ र राम्रो भ्लगर भएर मैले राम्रो गरेको हुन्छ यहाँ राम्रो भ्लगर गऱ्यो भने यस्तो दामी। दसैँमा माटो मम्मीले नि पाहाड जान्छु केटा, पाहाडको भ्लग पनि आउँछ। त्यही नै हो।
अहिले होइन अहिले होइन
कोलियामा के होइन, एउटाले इन्टरनेटबाट के अरे यो सिजबारीको कसले के अरे उसबाट कमाएर म घर बनाएको भने उही हो। हजुर, उही इन्टरनेटबाट कमाएको भनेको उही हो।
अहिले होइन अहिले होइन।
होइन हामी चाहिँ अहिले चाहिँ भर्खर ग्राउन्डबाट छुट्यो। केटाहरू चाहिँ असल म्याच खेल्दैछ। मलाई चाहिँ घरबाट फोन गरेर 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 म चाहिँ खासमा मम्मीलाई पनि ढाँटेर आएको चाहिँ खासमा म बाजे घरतिर छु भनेर यता ग्राउन्डतिर आएको हो।
अनि अङ्कल हुनुहुन्छ, अङ्कल हुनुहुन्छ।
अनि अब चाहिँ लगभग घरतिर जानुपर्ने रहेछ। जेठुको यहाँ अब जेठु पनि यहाँ लामा कहाँ आएको अरे, घाँटी सर्केछ भन्नुभएको।
म त भयो 2-2.5 महिना।
अनि फुकफाक गर्ने अरे।
फेरि यस आउनु जाने होइन आउनु पछि।
अनि अब जेठुको त्यहाँ काम सकेपछि अनि सिधै डाइरेक्ट हामी घरतिर हुन्छ।
ओ दाजी, ओ दाजी।
ल एउटा भाइ आजलाई